तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द, लकडाउनमा थप कडाई गरिएको छ। बालुवाटारमा मन्त्री परिषदको बैठक बसिरहँदा काठमाडौँका सडकमा सवारी साधन यति बाक्लै दौडिरहेका थिए कि मानव यहाँ लकडाउन नै छैन। अन्ततः मुलुकका कार्यकारी प्रमुख नै अल्मलिए र बैठकमा प्रश्न गरे, काठमाडौँमा लकडाउन छ कि छैन? अन्ततः आफै नजान्ने अरू कसैले जगाइदिनु पर्ने प्रहरी प्रशासन प्रधानमन्त्रीको रौद्र रूप देखेपछि सडकमा नागरिकहरूको परिचय पत्र जाँच्न दौडिए र मंगलबार साँझदेखि एक जिल्लाबाट अर्को जिल्लामा जान पनि नपाइने पुराना पासहरू रद्द गर्ने कडा निर्णयहरू भएका छन्। तर यसरी एकैछिन तातिएर प्रहरीले सडकमा सवारी साधनहरू चेकिङ गर्दैमा कोरोना भाइरस नियन्त्रण हुन्छ भन्ने होइन। सुरक्षाकर्मीले सामान जाँच गरे जसरी चेकिङ गर्दैमा कोरोना रोकथाम हुने होइन। यसका लागि गर्नुपर्ने काम अरू नै छन्। ती गर्नुपर्ने काम र तयारीबारे सरकारले लकडाउनको 53 दिनमा के के गर्यो, अब यसको लेखाजोखा हुनुपर्छ र कहाँनिर कमजोरी छ त्यसलाई सच्याउनुपर्छ। मंगलबार एकै दिन पर्सा र बारा, कपिलवस्तु र रूपन्देहीमा र अन्य जिल्लाहरूमा गरी 87 जना कोरोना संक्रमितहरू भेटिएका थिए। यसअघि विदेशबाट आएको मानिँदै आएकोमा अब सामुदायिक स्तरमै संक्रमण देखा परेको छ। कपिलवस्तुमा स्वास्थ्यकर्मी समेत संक्रमण देखा परेको छ। यसले फ्रन्ट लाइनमा जुधिरहेको शक्तिलाई नै हतोत्साहित बनाउने खतरा बढेको छ। सरकारले अहिलेसम्म लकडाउनलाई नै कोरोनाको नियन्त्रणको एकमात्र अचुक उपाय ठानेको थियो र अन्य पर्याप्त तयारीहरू भने गरेको थिएन। तर अब महासंकटले यसरी ढोका ढकढकाइरहेको छ कि अब लकडाउन वा सिलबन्दी गरेर मात्र ढुक्क हुने अवस्था छैन। समुदाय स्तरमा फैलिँदो संकटले अब एकैसाथ धेरैवटा समस्या सिर्जना गर्न सक्ने देखिन्छ। जस्तो एक, अब कन्ट्र्याक्ट ट्रेसिङको दायरा गुणात्मक रूपमा बढ्नेछ र बढाउनै पर्ने हुन्छ। यसका लागि ठूलो सङ्कटमा टेस्ट किट लगायतका स्वास्थ्य र सामग्रीहरूको आवश्यकता पर्नेछ। स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा राखिएन र तत्काल फिल्डमा खटाइएन भने कोरोना संक्रमण डढेलो लागे जसरी फैलिन सक्छ। दुई परीक्षणको दायरा बढाउँदा किट र स्वास्थ्य कर्मीहरू मात्र होइन, हरेक स्थानीय तहमा क्वारेन्टाइन स्थल, आइसोलेसन वार्ड र अस्पतालहरूको प्रबन्ध पनि चुस्त दुरुस्त र पर्याप्त मात्रामा हुनुपर्छ। आशंकितहरूलाई राख्ने क्वारेन्टाइन स्थल पुग्दो मात्रामा तयार पारिएको हुनुपर्छ र संक्रमितहरूलाई राख्ने आइसोलेसन स्थलको अभाव खड्किनु हुँदैन। निगरानी र परीक्षणका क्रममा घर जान नदिई क्वारेन्टाइनमै राख्नुपर्ने आशंकितहरूको संख्या थपिँदै जाने निश्चित छ। त्यसबेला उनीहरूको खानपिनमा ठूलो खर्च चाहिन्छ। केन्द्रले पैसा पठाएर मात्र हुँदैन, खानेकुराको जोहो पनि गर्नुपर्छ। क्वारेन्टाइन स्थलमा खाना खुवाउनका लागि राशन पर्याप्त मात्रामा हुनुपर्छ। यसअघि नै लकडाउनको बेला स्थानीय तहले राशन बाँडेर स्रोत साधन सकिसकेका छन्। प्रदेश र केन्द्र सरकार सहित हारगुहार गरिसकेका छन्। भारतबाट चामल आउने अवस्था छैन। कतिपय ठाउँमा त बचेखुचेको अन्न घरेलु रक्सी बनाएर सिद्ध्याइएका गुनासो आइरहेका छन्। तिनै तहका सरकारले क्वारेन्टाइन स्थल यतै बनाऊ र उतै बनाऊ भनिरहँदा क्वारेन्टाइनमा राखेर खुवाउने बन्दोबस्त के कति गरेका छन्? अब यो विषय महत्त्वपूर्ण हुनेछ। अहिलेसम्म विद्यालय वा सार्वजनिक स्थलमा त बेड मात्रै तयार पार्दा पुगेको थियो, अब त्यो अवस्था रहने छैन। मंगलबारदेखि भारत सरकारले रेलवे सेवा खुल्ला गरेसँगै अब सिमानामा नेपालीहरूको चाप बढ्ने संकेतहरू देखिएका छन्। यो अवस्थामा सरकारले आफ्ना नागरिकहरूलाई सीमा पारी नै बस भनेर छेकछुन गर्न मिल्दैन। कोरोना लागेकै भए पनि राज्यले आफ्नो नागरिकलाई देशभित्र नआइज भन्न मिल्दैन। पर्याप्त क्वारेन्टाइन स्थल छैन, परीक्षण गर्ने किट छैन, स्वास्थ्यकर्मी छैनन्, धान्न सक्ने अवस्था छैन इत्यादि भनेर सरकारले उन्मुक्ति पाउन सक्दैन। देशमा लकडाउन थालेको 53 दिन बितिसक्दा सरकारले यसबारे तयारी गर्नु पर्थ्यो। पर्याप्त तयारी गरेको भए अहिले सिमानामा आएका नागरिकहरूलाई व्यवस्थित तरिकाले परीक्षण गर्न क्वारेन्टाइनमा राखेर बिस्तारै घर पठाउन सकिन्थ्यो। तर सिमानामा आउनेहरूको नागरिकहरूलाई भित्र्याउन सकिन्न भन्ने सरकारको त्रास हेर्दाखेरि उसले अहिलेसम्म तयारी नै गरेन भन्ने स्पष्ट हुन्छ। गत चैत्र 27 गतेदेखि वैशाख 27 सम्मका एक महिनाको अवधिमा कति क्वारेन्टाइन स्थल बने, कति आइसोलेसन बेडहरू तयार भए, हेरौँ स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। दर्शकवृन्दहरू, सातै प्रदेशमा गरी नेपालमा हालसम्म 29,379 क्वारेन्टाइनमा बेडको संख्या रहेको छ। त्यसैगरी आइसोलेसनको बेड संख्या रहेको छ 3114। दर्शकवृन्दहरू, त्यसैगरी सातैवटा प्रदेश नम्बरमा 48,307 क्वारेन्टाइन बेडको संख्या रहेको छ। त्यसैगरी आइसोलेसनको बेडको संख्या रहेको छ 3204। दर्शकवृन्दहरू, 2076 चैत 27 को तथ्याङ्क तपाईँहरूलाई पहिले बताएका हौँ, त्यसपछिको तथ्याङ्क 2077 वैशाख 27 को तथ्याङ्क अनुसार बताएका हौँ तपाईँहरूलाई। दर्शकवृन्द, माथिको तथ्याङ्क हेर्दाखेरि अहिलेसम्म सातै प्रदेशमा कुल 48,307वटा बेड क्वारेन्टाइनहरू छन्। यीमध्ये 13,600 25वटा बेड भरिएका छन् भने खाली बेडहरूको संख्या 34,682 छ। अर्थात् सरकारसँग अहिले 34,500 मानिसहरूलाई क्वारेन्टाइनमा राख्न सक्ने संख्या छ। यसमा पनि प्रदेशगत र स्थानीय तहमा बनेको क्वारेन्टाइन स्थलहरू हेर्दाखेरि सीमा पारीबाट आउने नागरिकहरूलाई राख्न पर्याप्त बेडहरू नपुग्ने कपिलवस्तुको समस्याले नै देखाइरहेको छ। यसको अर्थ के हो भने सरकारले 50 दिनको लकडाउनमा पर्याप्त क्वारेन्टाइन स्थल नै बनाउन सकेन। क्वारेन्टाइनमा बस्नेहरूको रासन पानी त परै राखौं, भारत बाहेक कुवेत र युएई लगायतका देशहरूले पनि कामदार फिर्ता पठाउँछु भन्दाखेरि उनीहरूलाई धान्न नसकिने बताउँदै सरकारी अधिकारीहरू अत्तालिएका छन्। सरकारले यो लकडाउनको बेला पर्याप्त क्वारेन्टाइन स्थल, परीक्षण किट, जनशक्ति र अन्य विषयको तयारी गरेको भए अहिले आएर यसरी आत्तिनु पर्दैन थियो। क्वारेन्टाइन बेड जस्तै आइसोलेसन बेडको तयारीमा पनि सरकारले धेरै नै काम गरेको दाब गिर्दै आइरहेको छ। तर मंगलबार जस्तै एकै दिनमा 70-80 जना संक्रमित थपिन थाले भने हाम्रा आइसोलेसन बेडहरू धान्लान्। यसमा पनि तिनै तहका सरकारले ध्यान दिनुपर्ने देखिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार एक महिना पहिले 7 प्रदेशमा 3114वटा आइसोलेसन बेड तयार भएका थिए। वैशाख 27 सम्म सरकारले यसलाई खासै बढाएन। एक महिनामा 3204वटा आइसोलेसन बेड छन्। यीमध्ये 164 खाली छैनन्। मंगलबार 57 संक्रमितलाई राखेपछि अब देशभरका लगभग 3000 बेड छन्। समुदाय स्तरमा संक्रमण देखा परेको प्रदेश नम्बर 5 मा 534वटा आइसोलेसन बेड छन्। ती बेडहरू भरिने क्रम बढेको छ। वीरगञ्जमा समुदाय स्तरमा संक्रमण देखा परेको प्रदेश नम्बर 2 मा त झन् थोरै अर्थात् 246वटा मात्रै आइसोलेसन बेडहरू छन्। यो तथ्याङ्कले के प्रश्न उब्जाउँछ भने कोरोनाले ढोका ढकढकाइसक्दा सरकारले 53 दिनको लकडाउनमा गरेको तयारी पर्याप्त छ त? काठमाडौँको सवारी साधनको चाप देखेर लकडाउनको चिन्ता गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले यो राइटिङ अन the wall कहिले देख्लान्? दर्शकवृन्द, जनतालाई लकडाउनमा राखेका बेला सरकारले परीक्षणको दायरा व्यापक बढाउनु पर्ने थियो, तर सरकारले लामो समयसम्म परीक्षण किट जुटाउन नै सकेको थिएन। लामो समयसम्म परीक्षणको दायरा बढाउन सकेन। सरकार स्वास्थ्य सामग्री खरिद सम्बन्धी अनिर्णयको बन्दाबन्दी बन्यो। समयमै परीक्षणको दायरा नबढाएकै कारण थाहै नपाई समुदाय स्तरमा कोरोना फैलियो। सरकार चाहिँ संसारले नेपालबाट सिक्नुपर्छ भन्दै गफ गरेर बस्यो। सरकारको यही कमजोरीका कारण कोरोना ह्वात्तै बढ्यो। समयमै परीक्षणको दायरा नबढाएका कारण उत्पन्न यो सङ्कटमा अब अशङ्कितलाई समयमै क्वारेन्टाइनमा राख्न सकिएन भने यो महामारी गुणात्मक रूपमा फैलिन सक्ने सम्भावना छ। भारतमा लकडाउन खुकुलो बनाइएका कारण अब भारतीय सीमाबाट नेपालीहरूको आगमनको चाप बढ्ने सम्भावना छ। यो अवस्थामा सरकारले उनीहरूलाई सहज रूपमा ल्याएर क्वारेन्टाइनमा राख्ने र प्रधानमन्त्रीले भने जसरी सीमाबारे पारी रोक्ने नीति लायो भने उनीहरू रातारात विद्रोही गरेर आउने सम्भावना रहन्छ। त्यो अवस्थामा को को आयो भन्ने रेकर्ड रहँदैन र समुदाय स्तरमा भद्रगोल अवस्था आउन सक्छ। यो मामिलालाई सुल्झाउनका लागि अब सरकारसँग एउटा मात्र विकल्प छ। निश्चित नाकाबाट कडा चेक जाँच गर्ने, क्वारेन्टाइन स्थलमा राख्ने र पुरै चेक जाँचपछि आवश्यकता अनुसार आइसोलेसनमा वा घरमा पठाउने। भारतबाट आएकाहरूको हकमा मात्र होइन, खाडीबाट आउने नेपालीहरूको हकमा पनि सरकारले यही नीति अपनाउनु पर्छ। उनीहरूलाई सुरक्षाकर्मी मार्फत सम्बन्धित तहको स्थानीय तहसम्म पुर्याउनु पर्छ र अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्नुपर्छ। यो सङ्कटको सामना गर्ने अर्को तरिका छैन। आफ्नै घरमा आउने नागरिकलाई धान्न सकिँदैन भन्नु सरकारको हदैसम्मको लाचारीपन र गैर जिम्मेवारी सिवाय अर्थ के हुन सक्छ? सत्तारूढ नेकपाको स्थायी कमिटिको बैठक बसिसकेको थियो। यो लकडाउनका बेला नेकपाहरूको नेताले जनताको समस्या कसरी समाधान गर्ने र कोरोनाको सामना कसरी गर्ने भन्ने गृह कार्य नै गरेनन्। उनीहरू कुर्सीको झगडामा लागे। सरकारमा हुनेहरू कुर्सी जोगाउन हस्ताक्षर अभियानमा लागे। बाँकी नेताहरू सरकारलाई गाली गर्नमा व्यस्त भए। यो 53 दिनको लकडाउनमा सिङ्गो नेकपाको नेतृत्व निकम्बा साबित भएको छ। दर्शकवृन्दहरू, त्यसैगरी बुधबार बसेको नेकपाको बैठकले कोरोना रोकथामको विधि खोज्ला, कोरोनाको अर्थतन्त्रमा परेको प्रभावबारे परिपूर्ण सोच्ला, सिमानामा र विदेशमा छटपटाइरहेका नेपाली नागरिकहरूको बारेमा ठोस योजना बनाउन आफ्नो सरकारलाई बौद्धिक सहायता गर्ला वा आफूलाई थप निकम्बा साबित गर्ला। सबैको नजर बालुवाटार, खुमलटार र दुम्ला राहितको फर्किएको छ। दर्शकवृन्दहरू, त्यसैगरी नेपाल सरकारले अहिलेसम्म कुनै पनि निर्णय गर्न सकेको छैन र नेपाल सरकारले अहिलेसम्म के के गरिसक्नु पर्थ्यो तपाईहरूले आफ्नो धारणाहरू हामीलाई यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, नेपाल सरकारले त्यसैगरी लकडाउनमा थप कडाई गर्ने भएको छ। दिनहुँ कोरोना संक्रमितको संख्या नेपालमा बढ्दै गएपछि नेपाल सरकारले लकडाउनमा थप कडाई गर्न निर्देशन दिएको हो। दर्शकवृन्दहरू, त्यसैगरी लकडाउनमा बैंकलाई पनि फेरि कडाई गरिएको छ। बिहिबारदेखि सीमित कार्यालय मात्र खुल्ने भनेर बैंकका कार्यकारी कर्मचारीहरूलाई पनि भनिएको छ। अब आज बिहिबारदेखि सीमित कार्यालय मात्र खुल्ने भएका छन्। बैंकमा सबै बैंकहरू पनि नखुल्ने भएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी सीमित कार्यालय मात्र खोलिनेछ। दर्शकवृन्दहरू, तपाईँले त्यसैगरी नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नबिर्स्नुहोला। दर्शकवृन्दहरू, तपाईँहरूमा यस्तै 24 घण्टा ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने।